लय छन्द कता के हो, ह्रस्व र दीर्घ मट्टु छु, पोखिन्छ मनको भाका कविता हुन्छ ठान्दछु। म पोखिने अनुमति चाहन्छु। म पोखिएको छु चिठ्ठी बहिनीको खबर पहाडको शीर्षकमा। यो धेरै अगाडि नेपाल विद्युत प्राधिकरणको 18औं वार्षिकोत्सवमा आयोजित कविता वाचन प्रतियोगितामा प्रथम पुरस्कृत भएको थियो। यही कविता म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। चिठ्ठी बहिनीको खबर पहाडको। अलिकति यसको सन्दर्भ उल्लेख गर्न चाहेँ। देशमा सङ्कटकाल थियो, गाउँघरमा आतङ्क थियो, कति बेला के हुने हो भन्ने थाहा थिएन। मैले मेरी प्यारी कान्छी बहिनी अनितालाई सम्झिएर यसलाई कवितात्मक रूप दिएको थिएँ। पोखिन्छु म। मेरो प्यारो ठुल्दाई, ढोक गरेँ है, तिम्रो त्यहाँ के हाल छ, हाम्रो त यहाँ बेहाल छ। यसपालि गुराँस फक्रिएन हाम्रो पहाडमा, मुर्झाएका छन् चाँप र सिमालोहरू, फलेनन् चुत्रो र भैँसेलु, देखिएनन् काफलहरू पहिले झैँ राताम्मे, हाँस्दैन तिनजुरे धक फुकाएर, मिल्केर जलजले पनि उदास उदास छन्। अलि माथि मकालु पनि भयभीत देखिन्छ, हाँसिरहने ऊ चुपचाप चुपचाप खडा छ। चौरमा छैनन् गोठालाहरू निर्धक्क सुसेल्दै, बरु बन्दुक भिरेका देखिन्छन् अपरिचितहरू। निर्धक्क ती पनि छैनन्, निर्धक्क ती पनि छैनन्, मर्न मार्न हिँडे झैँ देखिए पनि। दाई मेघ गर्जन आजभोलि, बम र बन्दुक पो हुन् रे, गर्जन्छन् जताततै। आकाश सधैँ धुम्म धुम्म छ। पहिले झैँ बादल कहाँ हो र, बारुदको धुवाँ हो रे भन्छन् मान्छेहरू। क्षितिजमा तुवालो हट्दै हट्दैन, घाम नजल्मलाएको धेरै भयो, अब नयाँ घाम ल्याउने हो भन्छन् दाई केही नौला मान्छेहरू। खै मैले त केही बुझेको होइन, खै मैले त केही बुझेको छैन। यसपालिको तिजमा गीतको भाका फेर्ने रे, जाग उठ चेली हो, अनि खै के के हो, दसैँमा नआओस् तेरो दाजु भनिरहन्छिन् आमा, दसैँमा नआओस् तेरो दाजु भनिरहन्छिन् आमा, नरोप नानी भन्छन् बा, मखमली फुल्दैन तिहारमा। अनि बाले हलो ताछेनन्, जङ्गल जानै डराए, रोपाइँ राम्रो भएन, बाउसे हली पाइएनन्, धने बिरे अन्तरे बस्न छाडे गाउँघरमा, साइली डल्ली चमेली पसे भन्छन् जङ्गलमा। दाई घुम्नु डुल्नु कहीँ छैन, गाउँमा बस्ने मन छैन, बोलाउ न दाई हामीलाई नि सहरमा, मिठो पिठो खाउँला नि सँगै बसेर। लौ त दाई अहिलेलाई यति नै, उही तिम्री प्यारी सानो कान्छी। हस्, धन्यवाद।